नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्यो गर भन्यो हजुर। मलाई हिलोमा लडाएर यस्तो गति पुर्याइदियो हजुर मेरो।
ल देख्नुभयो डिएसपी साहब, देख्नुभयो? जनताको सुरक्षाको लागि खटिएको प्रहरीमाथि त यस्तो व्यवहार गर्छ त्यसले भने हाम्रो के गल्ती होला?
यो त अति भयो। असै साहब, जानुस् त, त्यसलाई पक्रेर लिएर आउनुहोस्।
हस् साहब।
म आफै आइपुगेँ, तपाईँले कसैलाई पठाइरहनु पर्दैन।
तिमी?
नमस्ते हजुर, म सशरीर विशाल जङ कार्की the great. तपाईँसँग एउटा गुनासो छ डिएसपी साहब।
मलाई केही गुनासो सुन्नु छैन।
तपाईँले मेरो गुनासो चाहिँ सुन्नै पर्छ डिएसपी साहब।
Will you keep quiet?
सुन्नै पर्छ तपाईँले मेरो गुनासो।
सुन्नुभयो डिएसपी साहब, सुन्नुभयो हजुरले? एउटा सरकारी प्रतिनिधिसँग सरकारी कार्यालयमा यसरी मुखमुख लाग्ने यसले, यसको कत्रो आँट।
चुप लाग भाते। यो साधुराम भन्ने व्यक्ति डिएसपी साहब कुनै दिन मेरो घरमा तलुवा चाट्ने ताबेदार थियो। अनि यी दुईजना, यी दुई भतुवाहरू मेरो घरको ढोकामा भात ढुकेर बस्थे। आज यो भ्याग फुल्दा घरको न घाटको भएको छु सिर्फ यसको कारणले। यति हुँदाहुँदै पनि यसले यी यसका चम्चाहरू पठाएर मेरो खिल्ली उडाउँछ भने म सहन सक्दिनँ डिएसपी साहब।
अनि के गुन्डागर्दी गर्ने, प्रहरीमाथि हातपात गर्ने?
हेर्नुहोस्, अन्याय म सहन सक्दिनँ, चाहे त्यो मेरो लागि होस् चाहे कोही गरिबको लागि।
ए, इन्साफ पनि आफै गर्ने?
इन्साफ पनि गर्ने अनि पर्यो भने हिसाब पनि गर्ने।
बढ्ता हुने होइन।
यो औँला मलाई नदेखाउनुहोस् डिएसपी साहब, म डराउन्न।
तेरो यो अक्कड फुर्ती फार्ती छ नि, सबै टकटक्याएर झारिदिन्छु। तुजुक देखाउने मसँग?
तुजुक त तपाईँ मलाई देखाउँदै हुनुहुन्छ डिएसपी साहब, आफ्नो वर्दी अनि कानुनको आडमा।
अझ बढ्ता बोल्छस्? अझ बढ्ता बोल्छस्?
पिट्न चाहनुहुन्छ तपाईँ? हँ, पिट्न चाहनुहुन्छ? पिट्नुहोस्, जित मरिन्जेल पिट्नुहोस्।
त मलाई अझ तुजुक देखाउँछस्? पुलिस चौकी आएर पुलिसमाथि नै मुख लाग्ने, त हामीलाई धम्क्याउने?
पिट्ने रहर पुग्यो कि अझै पिट्न चाहनुहुन्छ डिएसपी साहब? हँ
चुप!
डिएसपी साहब, अनुमति दिनुहुन्छ भने म जान सक्छु?
Get lost!
जाँदा जाँदै दुईवटा कुरा भन्न चाहन्छु डिएसपी साहब। न्याय त तपाईँले पनि गर्नु भएन नि, र जबसम्म तपाईँले यस्ता चरित्रहीन व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ न्याय तपाईँले गर्न कहिले पनि सक्नुहुन्न।
ठिक गर्नुभयो डिएसपी साहब।
प्लिज तपाईँहरू पनि जान सक्नुहुन्छ।
हस्, एकटा हिँड। नमस्कार।
नमस्ते।
विशाल, कसरी लाग्यो यस्तो चोट?
यो डिएसपी साहबको गोर्खे लौरीको कृपा हो।
आजको जमानामा जनावरलाई त कुट्न पाइँदैन भने मान्छेलाई जनावरलाई झैँ लौरुले भकुर्ने?
कुरै नबुझी किन बोल्नुहुन्छ मामु?
यो रगत, यी घाउहरू देखेर पनि नबुझ्ने त्यति अबुझ छैन छोरी म।
गलत काम गर्नेले त्यसको सजाय पनि भोग्नुपर्छ।
कुनै गलत काम गरेको छैन मैले, तर पर्यो भने जे पनि गर्न सक्छु।
विशाल, कहाँ हिँडेको? घाउमा औषधिपट्टि गरिएन भने पिप जम्न सक्छ। डिम्पी, तिमी नै सम्झाउ न उसलाई।
संसारमा लाखौँ करोडौँ मान्छेहरूको घाउले औषधि देख्न पाएको हुँदैन। तिनीहरू जसरी बाँच्छन् त्यसरी बाँच्छु म पनि। जाउँ राजकुमार।
के भएको छ तिमीलाई? अरूलाई बिजाउने गरी भन्नुभन्दा पहिला एकपल्ट सोच्नु पर्दैन?
मैले केही गलत बोलेको छैन मामु। उसले गलत काम गर्न हुने, मैले साँचो बोल्न नहुने?
साँचो बोल, तर अरूलाई अप्ठ्यारो नपर्ने गरी। सोच त, तिम्रो व्यवहारले उसलाई कति बिजायो होला।
अनि मेरो दुःख मलाई बिजाएको आजसम्म कसैले बुझेको छ?
मैले बुझेकी छु, म बुझ्छु तिम्रो कुरा, तर ऊ बिचरोलाई कसले बुझ्छ?
म छु नि यार विशाल, त चिन्ता नगर न। साले त्यो डिएसपीसँग मलाई यति रिस उठेको छ यार, त्यसलाई एक्लै भेटायो भने कच्याक कुचुक पारिदिन्छु त्यसको नाकसाक। साला
राजकुमार, यो तेरो डिएसपी प्रतिको रिस होइन यार, म प्रतिको माया हो साथी। कति धेरै माया गर्छस् है मलाई। तेरो मायालाई छ नि राजकुमार, मेरो सलाम छ यार।
त्यो एउटा सलामले मेरो मायाको मूल्य पुग्दैन यार साथी।
राजकुमार।
हो साथी, मेरो माया तप्रति देखावटी होइन यार। जहाँ पाए त्यहीँ, जति बेला पाए त्यति बेला देखाउने कुरा पनि त हुन्न नि यार। माया जस्तो चिज परेको बेलामा, चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ, नत्र त माया ढुङ्गा माटो जस्तो सस्तो भइहाल्यो नि होइन रे यार? के कसो विशाल?
हो राजकुमार, कहिलेकाहीँ मलाई लाग्छ यार, तेरो भावनाको गहिराइमा डुबेर तेरो कुरालाई बुझ्नलाई मलाई एउटा जन्मले पुग्दैन।
विशाल मेरो साथी।